साथीहरु नमस्कार, म तपाईकै साथी ओम प्रवेश यादव आज फेरि स्मार्ट मिडिया नेटवर्कमा एउटा विशेष भिडियो लिएर आएको छु। मोबाइल फोन रिपेयर टेक्निसियनको लागि चाहिने इलेक्ट्रोनिक टुल्सहरूमध्ये मल्टिमिटरको बारेमा, मल्टिमिटर वास्तवमा के हो, त्यसबाट के कुरा हुन्छ, त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। साथीहरू, मल्टिमिटर एउटा त्यस्तो मेसिन हो, इलेक्ट्रोनिक मेसिन हो, जसबाट हामी इलेक्ट्रोनिकदेखि लिएर इलेक्ट्रिक मेसिन ठिक छ, त्यसको कम्पोनेन्ट ठिक छ कि छैन, त्यसको बारेमा हामी चेक गर्नको लागि प्रयोग गर्ने इलेक्ट्रोनिक मसिन नै के हो त मल्टिमिटर हो। त्यसबाट कसरी चेक गरिन्छ इलेक्ट्रोनिक मेसिन तथा इलेक्ट्रिक कम्पोनेन्टहरू, त्यसको बारेमा म तपाईलाई विशेष जानकारी दिनेछु। त्यसै भएर तपाई एउटा इलेक्ट्रोनिक र इलेक्ट्रिकमा यदि तपाई इन्ट्रेस्ट राख्नुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला र राम्रो लागेपछि प्लिज लाइक र सेयर गर्नुहोला। साथीहरू, यो जुन तपाई हेरिराख्नु भएको छ यसलाई हामी डिजिटल मल्टिमिटर भन्छौँ। त वास्तवमा मल्टिमिटर दुई किसिमका हुन्छन्, एनालग र डिजिटल। र हाम्रो मोबाइल फोन रिपेयर टेक्निसियनमा जब हामी क्लास गर्छौँ त्यस बेला हाम्रो मल्टिमिटरको बारेमा जानकारी गराइन्छ र त्यसमा दुई किसिमको मल्टिमिटर जानकारी गराइन्छ, एनालग र डिजिटल। तर हामी एनालगको त्यति प्रयोगमा लाउँदैनौँ जति डिजिटलको प्रयोगमा लाउँछौँ। त्यसै भएर यो जुन मल्टिमिटर छ एकदमै सस्तो र एकदमै प्रभावकारी र हरेक ठाउँमा पाइने मल्टिमिटर हो र हरेकले युज गर्ने मल्टिमिटर हो। र म यसको बारेमा तपाईँलाई केही जानकारी गराउने छु। वास्तवमा मल्टिमिटर जहिले पनि यो अवस्थामा यो जुन हाम्रो मुभ छ यसको हामी के गर्छौँ, यसलाई हामी अन गर्नको लागि यो जुन छ यसलाई हामी यसरी अन गरेपछि के हुन्छ त, यो यता हाम्रो ठाउँ अनुसार यसलाई मुभ गरेपछि के हुन्छ त, यो मल्टिमिटर अन हुन्छ। र यसमा विशेष कुरा के हुन्छ भने यहाँ तीनवटा कुरो दिएको हुन्छ। तीनवटा तपाईले यहाँ हेरिराख्नु भएको छ। यहाँ एउटा छ कमन र यहाँ एउटा छ ओहमको एकाइ र यहाँ छ तपाईको एम्पियर। एम्पियर चेक गर्नको लागि बल्ल हामी यसमा लगाउँछौँ, नत्र हामी ओहममै यो हाम्रो प्लस जुन प्राड छ त्यसलाई रातो प्राडलाई हामी के गर्छौँ त ओहम एकाइमा राख्छौँ। र यो हाम्रो कमन भनेको माइनस जहिले पनि हाम्रो के हुन्छ त रातो ब्ल्याक तार यसैमा हुन्छ। यो हाम्रो के भयो त मल्टिमिटरको दुईवटा सियो भनौँ वा प्राड भनौँ। यो हाम्रो जुन छ यो सियो वा प्राड यो हाम्रो मल्टिमिटरको भइसक्यो। त्यसपछि हाम्रो यो के हुन्छ त हाम्रो मल्टिमिटर भयो। अब यसलाई हामी अन गरौँ। त अन गर्नको लागि के कुरा चेक गर्नको लागि हामी केमा युज गर्छौँ त्यसमा ध्यान दिनुपर्छ। त हाम्रो सबभन्दा पहिला हामीहरू भनेको यो के कुरा हुन् त्यसको बारेमा जान्नु पर्यो। यो हाम्रो डिसी करेन्ट चेक गर्नको लागि हाम्रो प्रयोग गरिने भएको। हामी यदि यो यहाँ भी लेखिरहेको हेरिराख्नु छ र डिसी करेन्टको हाम्रो सिग्नल जुन छ त्यो यहाँ देखाइरहेको छ तपाईँको। यो हाम्रो के भयो त यसमा हाम्रो डिसी करेन्ट चेक हुन्छ भने हाम्रो यो 750 देखि लिएर 200 हाम्रो के हुन्छ यो हाम्रो एसी करेन्ट चेक हुन्छ। यसबाट हामी के गर्छौँ त एसी करेन्ट चेक गर्छौँ। एसी करेन्टको यहाँ सिग्नल दिएको छ। त्यसपछि हाम्रो कुनै वस्तु वा कुनै मेसिन ठिक छ कि छैन, त्यसको सप्लाई बाटो ठिक छ कि छैन, त्यसको लागि हामी यसलाई कन्टिन्युटी वा बजर रेन्ज भन्छौँ। यसबाट हामी के गर्छौँ त कुनै पनि मेसिन तथा इलेक्ट्रोनिक कम्पोनेन्टको सप्लाई बाटो त्यसको सर्टिङ छ कि छैन त्यो कुरा हामी के गर्छौँ त यहाँ कन्टिन्युटीबाट चेक गर्छौँ। त्यसपछि हाम्रो यसमा हाम्रो रेजिस्टेन्स जुन हामी रजिस्टर भन्छौँ त्यसको रजिस्टरको रेजिस्टेन्स के हुन्छ त यसबाट चेक गरिन्छ। कति मानको रेजिस्टेन्स, कति ओहमको रजिस्टर छ त्यसको मान यसबाट हामी चेक गर्छौँ। त्यसपछि हाम्रो यो कुरा भयो हाम्रो एम्पियर, कति एम्पियरको विद्युत यसबाट बहाव छ त्यो कुरा विद्युतको एम्पियर नाप्नको लागि हामी यसमा प्रयोग गर्छौँ। भने यो जुन पोइन्ट हेराइरहेको छ यो हाम्रो ट्रान्जिस्टर, यो कुरा म मेरो अर्को भिडियोमा ट्रान्जिस्टर के हो, क्यापेसिटर के हो, रजिस्टर के हो त्यो कुरा म बताउने छु। त्यसकारण तपाईलाई यो यसमा के हुन्छ त हाम्रो ट्रान्जिस्टर चेक हुन्छ भने यसमा हाम्रो रजिस्टर चेक हुन्छ, यसमा हाम्रो विद्युतको एम्पियर चेक हुन्छ, यसमा हाम्रो एसी करेन्ट चेक हुन्छ, यसमा हाम्रो डिसी करेन्ट चेक हुन्छ। यसबाट हाम्रो के हुन्छ त भने सप्लाई चेक गरिन्छ, कुनै पनि इलेक्ट्रोनिक कम्पोनेन्टको सप्लाई यसबाट चेक गरिन्छ। त आज म तपाईलाई सबभन्दा पहिला हामी घरकै लाइनलाई चेक गर्नेछौँ। हामीलाई थाहा छ विद्युत जहिले पनि 200, हाम्रो घरको विद्युत 200 भन्दा बढीमा हुन्छ, 220 हुन्छ। त्यसकारण हामी 200 भन्दा माथि 700 मा राखेर हामी के गर्छौँ त यहाँ एसी करेन्टलाई हामी चेक गर्छौँ। तपाईँ यो बोर्डमा हाम्रो यसमा हाम्रो लाइन कति भोल्टको छ त्यो कुरा हामी चेक गर्न गइरहेका छौँ। एसी त एसी मान्छे यार, बोर्डैमा पुगी टच भइरहेको छैन क्या। यहाँ हामी चेक गरिरहेको छौँ। यसमा चेक गरेपछि के बताइरहेछ त, यहाँ 220 भोल्ट यहाँ हाम्रो मल्टिमिटरमा बताइरहेछ। यसले के गर्छ त, यहाँ विद्युत हाम्रो के हुन्छ त 220 भोल्ट यसमा के भइरहेछ त पास भइरहेको छ। लाइनै भइरहेको छ भने कसरी चेक हुन्छ यहाँ। यहाँ 228 छ, तपाईँ मल्टिमिटरलाई हेर्न सक्नुहुन्छ। यहाँ 226, 227, 228 यस्तै भइरहेको छ। यसको अर्थ तपाईँ हेरिसक्नुभएको छ यसमा कति विद्युतको सप्लाई गइरहेको छ, 228, 221। यो के छ त हाम्रो विद्युतको एसी करेन्ट हामी यसरी चेक गर्छौँ। हामीलाई थाहा छ एसी करेन्ट जहिले पनि परिवर्तनशील हुन्छ, गतिशील हुन्छ, त्यस कारणले एसी करेन्टको हाम्रो क्षमता परिवर्तन भइरहेको हुन्छ। त्यस्तै हामी डिसी करेन्ट पनि यसमा चेक गर्नेछौँ। हाम्रो मोबाइल फोनको ब्याट्री जहिले पनि के हुन्छ त 3.5 भोल्टभन्दा माथिका हुन्छ, 4 भोल्ट, 3.5 भोल्ट। त्यो उसको चेक गर्नको लागि हामी डिसी भोल्ट 20मा राखेर हामी के गर्छौँ त मोबाइलको ब्याट्री चेक गर्ने गर्छौँ। त मोबाइलको ब्याट्री हामी राख्यौँ र यसको प्लसमा राख्छौँ र हाम्रो यहाँ माइनस पोइन्टमा राख्छौँ। हेरिराख्नु भएको छ तपाईँले ब्याट्रीले हेरेर 4.4.00, यसको अर्थ यो ब्याट्री फुल चार्ज छ। र तपाईँको यहाँ मैले यहाँ हेर्नु, पहिला मैले राखेपछि त्यहाँ माइनस हेराइरहेको थियो, तर अहिले माइनस हेराइरहेको छैन। त्यो कुरा केमा निर्भर गर्छ, यसको प्राट जुन छ त्यो रातो म माइनसमा राखेको कारणले के हेराइरहेको थियो भने यो यहाँ माइनस हेराइरहेको थियो, तर मैले रातो यस प्लसमा राखेपछि के हेरायो त यो हाम्रो प्लस यहाँ माइनस प्लस हेराएन। यो प्राट गलत ठाउँमा भयो भने त्यस्तो हेराउँछ। त्यसपछि अन्य इलेक्ट्रोनिक कम्पोनेन्टहरू पनि छन्, यिनीहरूलाई हामी चेक गर्न सक्छौँ। त्यो अब मानव कुनै अब।